र बाटो चाहिँ अहिले दुईतर्फी नै भइसकेको छ यतापट्टि चाहिँ।
पुलहरू चाहिँ अब लगभग लगभग चाहिँ सर्टिङ हुँदो रहेछ गाइस है। मध्य पहाडी लोकमार्ग।
Hello guys, welcome back to my channel. सबैजना नमस्ते, I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु गाइज। ल गाइज, बिस्तारै चाहिँ पोखरा चाहिँ वाम हुँदैछ, घाम लागिरहेछ, 12:15 भएको छ। म चाहिँ आज जाँदैछु हेम्जातर्फ है। आज म तपाईँहरूलाई देखाउने छु पोखराको बाटो होइन, यो हरिचोकदेखि एमडीसम्म कति कम्प्लिट भएको छ त्यो सम्पूर्ण चाहिँ तपाईँहरूलाई म देखाउने छु। सो म अब हरिचोक निस्किँदैछु, किनकि हामी हेम्जावासीलाई पक्कै पनि थाहा नै छ, हामी सबैको प्यारो ठाउँ हरिचोक। सो म हरिचोक निस्किँदैछु है। सो म आज हजुरलाई चाहिँ हरिचोकदेखि एमडीसम्मको बाटो कन्डिसन कतिसम्म कम्प्लिट भएको छ त्यो सबै म देखाउने छु। र मेरो यो लेफ्ट साइडमा देख्नु भएको जिपहरू चाहिँ तपाईँहरू चाहिँ यो जिप चाहिँ यहाँबाट चाहिँ हरिचोकबाट घान्द्रुक अनि तपाईँहरू जान सक्नुहुन्छ। यहाँ चाहिँ घान्द्रुक जाने जिपहरू पाउँछ। सो यो हरिचोक मेन भयो हाम्रो चाहिँ पोखरा हरिचोकदेखि हेम्जा खट्टे खोलासम्म चाहिँ लाग्ने, काँडेसम्म लाग्ने चाहिँ बस चाहिँ यहाँ पाउँछ। र बाटो चाहिँ अहिले चाहिँ लगभग लगभग कम्प्लिट नै भइसक्यो भनौँ न। अब लगभग 3 वर्षमा चाहिँ यत्तिको भयो। अब यसमा चाहिँ डिभाइडरको काम चाहिँ बाँकी नै रहेछ। सो 2.2 किलोमिटर चाहिँ छ है हेम्जा एमडीसम्मको बाटो चाहिँ पोखरा हरिचोकदेखि। सो त्यही चाहिँ देखाउन जाँदैछु आज म, कति बनेको छ, कति कम्प्लिट भएको छ। सो हिमाल चाहिँ यहाँबाट टक्क देखिएको छ अहिले, यस्तो मजाले देखिरहेछ, हल्का बादल लागिरहेछ, अलिकति उता गएपछि अझ राम्रो देखिन्छ, हजुरहरूलाई म देखाउँछु। यो बाटो चाहिँ पहिला चाहिँ 2 लाइनको थियो। सो 2 लाइनको बाटोलाई सबै भत्काएर होइन लगाएर, यो डोजरहरू लगाएर सम्याएर अहिले 4 लाइनको बनाइएको छ। यो देख्नु भएको छ तपाईँले, ठ्याक्कै देख्नु भएको छ सिम्पानी हो। सो सिम्पानी आइपुगिसकेको छु म। सो बाटोमा चाहिँ काम चाहिँ अब लगभग नालाको काम पनि सकिसकेको रहेछ। सो डिभाइडरको काम चाहिँ बाँकी नै छ। सो डिभाइडरको काम सकिएपछि अझ ब्युटिनेस आउनेछ यो बाटोमा है। सो तपाईँहरूलाई पक्कै पनि थाहा नै छ, यो बाटो चाहिँ पोखराको भाइरल बाटो पनि भनिन्छ, जुन हेम्जाको बाटो छ, जुन मध्य पहाडी लोकमार्ग पनि भनेर चिनिन्छ है। सो यहाँबाट तपाईँहरू चाहिँ जानु सक्नुहुन्छ, अब यही बाटो हुँदै तपाईँ घान्द्रुक जान सक्नुहुन्छ होइन, नयाँ पुल जान सक्नुहुन्छ, काँडे लुम्ले हुँदै तपाईँहरू बेनी, बागलुङ अनि मुस्ताङ, मेन त मुस्ताङ गाइस, मुस्ताङ जाने बाटो चाहिँ मेन यही नै हो है गाइस। तपाईँहरू चाहिँ यो बाटो नभइकन मुस्ताङ जान सक्नुहुन्न है। सो यही नै हो बाटो, अहिले चाहिँ यति बनिसकेको छ, यस्तो यो पुरै भित्ताहरू फोडेर दामी पारामा बनेको छ। सो अब म आइपुगेको छु जौबारीमा। सो जौबारीको भ्यू पनि तपाईँहरूलाई टक्क देखाउने छु म, यहाँबाट कस्तो भ्यू देखिन्छ। सो अहिले चाहिँ हल्का चाहिँ बादल लागिरहेको रहेछ हिमालमा चाहिँ। सो म देखाउने छु तपाईँहरूलाई पनि। सो म यहाँ तपाईँहरूलाई देखाउँछु यो बाटो, यो त पुरै पहाड फोरेर यस्तो बबाल बनाउनु भएको छ है। सो 4 लाइनको बाटो चाहिँ अब लगभग लगभग क्लियर नै भइसकेको रहेछ। सो 3 वर्ष लाग्यो होला है, हामीले यहाँ कति आन्दोलन पनि गरेका थियौँ, तपाईँहरूले देख्नुभयो होला पक्कै पनि भिडियोमा। सो यो बाटोमा चाहिँ एकदमै हामीलाई चाहिँ एकदमै गाह्रो भएको थियो। यो पारी देख्नु भएको पुल चाहिँ तपाईँहरू चाहिँ यहाँबाट चाहिँ बाटोचौर, लामाचौर होइन, यता महेन्द्र गुफा सबै यहाँबाट पनि जान सक्नुहुन्छ तपाईँहरू सर्टकट लिएर।
र बाटो चाहिँ अहिले दुईतर्फी नै भइसकेको छ यतापट्टि चाहिँ। सो तलबाट चाहिँ उताबाट आउने, यो माथिल्लोबाट चाहिँ हामी यता हेम्जातर्फ जाने। सो यहाँ चाहिँ पहाड थियो ठुलो, तलपट्टि चाहिँ खोला थियो। सो खोलालाई चाहिँ अलिकति उता पठाइएर यतापट्टि बनाइएको छ यो बाटो। यस्तो बबाल बनेछ गाइस। अब चाहिँ हाम्रा चाहिँ दुःखका दिन गयो भनौँ न। यो बाटोमा हिलो धुलो धुवाँ है कति खाइसक्यो। यता अगाडि चाहिँ पुल पनि बन्दैछ। सो पुलको काम चाहिँ कति भएको छ त्यो पनि म तपाईँहरूलाई देखाउने छु।
यहाँ चाहिँ दुईतर्फी नै बनाइसकिएको छ। सो दुईतर्फी नै देख्नुहुन्छ, यता चाहिँ बिचमा डिभाइडर राखेर सो यहाँबाट बनाइएको छ। अघि देख्नु भएको छ मध्य पहाडी लोकमार्ग चाहिँ अब यता चाहिँ क्लियर भइसकेको छ। अब अलिकति बाँकी छ यो पुलको आडामा। यो चाहिँ एमडी पुल चाहिँ दुईतर्फीबाट जोड्ने पुल चाहिँ यहाँ बन्दैछ गाइस है। पुलहरू चाहिँ अब लगभग लगभग यहाँ चाहिँ सर्टिङ हुँदो रहेछ गाइस है। मैले जानेको चाहिँ यहाँ चाहिँ सर्टिङ हुँदैछ। अब यो सर्टिङ भएपछि ढलान के के हुन्छ। यहाँ चाहिँ अब यो दुईतर्फी हेम्जाबाट र यता हरिचोकबाट आएको चाहिँ बाटो जोड्ने काम चाहिँ हुँदैछ। सो यो पुलको काम चाहिँ बढिरहेछ अगाडि नै। यो पुलहरू चाहिँ यो चाहिँ पुरानो पुल देख्नु भएको चाहिँ पुरानो पुल हो। सो अहिले चाहिँ गाडीहरू यही पुलबाट आउने जाने गरिरहेछ। सो यो अब नयाँ पुल बन्न चाहिँ कति टाइम लाग्छ।
पहाड थियो, यहाँ चाहिँ दुई लाइनको मात्र बाटो थियो। सो यसलाई फोडेर चाहिँ अहिले चाहिँ चार लाइनको बनाइएको छ। सो बाटो कम्प्लिट हुन बाँकी नै छ, अझै पनि डिभाइडरको काम चाहिँ आधी बाँकी छ। सो यो पुल पनि बन्दैछ, अझै काम हुँदैछ गाइस। यो चाहिँ पुरानो पुल हो। सो भिडियो चाहिँ यति नै थियो गाइस। पोखरा हरिचोकदेखि एमडीसम्मको बाटोको कन्डिसन हजुरलाई देखाएँ मैले। सो भिडियो छोटो मिठो कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला गाइस। फेरि भेट्नेछौँ नेक्स्ट भ्लगमा है गाइस।